हामी पैसा नहुँदा पनि आफ्ना हुनरहरूले सफल हुन सक्छौँ। र अहिले विभिन्न विश्वका धनी धनी मान्छेहरूको कुरा गर्ने हो भने तिनीहरू पनि पैसा नभएकै थिए, पैसा नभएकै ठाउँबाट सुरु गरिएको। नेपालका आजका धनीमानी मान्छेहरू, आजका उद्यमीहरूका बुबाहरू कोही यस्तो हातमा साडी राखेर घर घरमा बेच्दै हिँड्थे र आज उद्यमी, ठुला उद्यमी भएका छन्। कोही साना घुम्ती पसलहरूबाट सुरु गरेका थिए, पान पसल हुन्छ नि सानो घुम्ती, त्यस्तै त्यस्तै साना खुद्रा पसलहरूबाट सुरु गरेका थिए। ती आज अनेक ठाउँमा ठुल्ठुला उद्यमहरूको, उद्योगहरूको, व्यवसायहरूको मालिक भएका छन्। त्यो सुरु गर्दा जे पनि सानै हुन्छ, बच्चा जन्मिँदा सानै हुन्छ, उद्योग जन्मिँदा सानै हुन्छ, पढ्न थाल्दा कक्षा सानै हुन्छ। कसैले गएर मास्टर्समा नाम लेखाउँदैन, एकैचोटि सानै कक्षाबाट पढेर सुरु गर्छ। सानैबाट सुरु गर्नुपर्छ र त्यसलाई बढाउँदै लगेर ठुलो बनाउनुपर्छ। त्यसका निम्ति vision, discipline, vision, action and discipline, यी चिजहरू चाहिँ चाहिन्छ। भिजनरी ढङ्गले हामी चल्नुपर्छ र एक्सनमा राम्ररी उत्रिनुपर्छ र त्यसमा डिसिप्लिन मेन्टेन गर्नुपर्छ। डिसिप्लिन मेन्टेन भएन भने त्यो उँभो लाग्ने होइन, त्यो ओह्रालो लाग्छ। यो पोलिटिक्समा पनि जहाँ पनि डिसिप्लिन हरेक ठाउँमा चाहिन्छ। त्यसर्थ तपाईँहरूले पनि मेहनत गर्नुभएको छ, मेहनतबाट अगाडि बढ्नुभएको छ। मेहनतबाटै धेरै हतारो गर्नु हुँदैन। हतार गरेर बिरुवालाई बढाउन, छिटो बढाउन, तानेर छिटो बढाउँछु भन्न खोज्यो भने त्यो उखेलिन्छ, या चुडिन्छ या भाँचिन्छ। तानेर बिरुवा छिटो बढ्ने होइन, प्रतीक्षा नै गर्नुपर्छ, तर तरिका चाहिँ फेदमा मल पानी राख्नुपर्छ, यस विधिबाट जानुपर्छ। त्यो नै वैज्ञानिक विधि हो भन्ने कुरा म साथीहरूलाई भन्न चाहन्छु।